र कानुन निर्माणमा चाहिँ बढी प्राथमिकता दिनुहुन्छ।
त्यो दुईटा पाटो हुन्छ जस्तो मलाई लाग्दैन होइन। नीति निर्माणबाटै चाहिँ हामीले विकासको कार्यहरूलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। सही नीति बन्यो, सही नेतृत्व अगाडि गयो भने चाहिँ उसले सही विकासका योजनाहरू लिएर आउँछ, दीर्घकालीन विकासका योजनाहरू लिएर आउँछ। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, रोजगारको क्षेत्रमा एउटा सामूहिक अभ्यास मार्फत म एक्लै एउटा सांसदले एउटा नीति ल्याएर म विकास गर्छु भन्ने पनि हुँदैन। हामी भोलि जाँदैछौँ, एकल बहुमत ल्याएका हामी सबै साथीहरू चाहिँ अब भोलि सांसद भवनमा चाहिँ शपथ लिएर गइसकेपछि चाहिँ हामी सबैजनाको आफ्नो आफ्नो एउटा जिम्मेवारीहरू हुन्छन्। ती जिम्मेवारीहरूलाई चाहिँ हामीले नीतिगत तहबाट चाहिँ भोलि जनताको आवाजलाई कसरी सुनिश्चित गर्ने र दीर्घकालीन विकासको योजनाहरू कसरी ल्याउने भनेर हामी सामूहिक अभ्यासबाट चाहिँ भोलिको दिनमा प्रतिबद्धता जनाउँछौँ।
अनि यो जस्तै अब अहिले तपाईँहरूको पार्टीले चाहिँ सांसद चाहिँ मन्त्री नहुने, सरकारमा नजाने होइन, विज्ञहरूलाई ल्याउने भनेर एउटा प्रतिबद्धता पत्र, घोषणा पत्र चाहिँ जारी गरेको थियो। यो अबको सरकारमा चाहिँ के हुन्छ? तपाईँहरूको प्रतिनिधित्व हुन्छ कि अरू बाहिरबाट चाहिँ हुन्छ, बाहिरबाट चाहिँ सरकारको मन्त्री विज्ञहरू चाहिँ सरकारको हुन्छ?
विज्ञ मान्छेहरू
विज्ञहरू पनि आउनुहुन्छ। यसमा चाहिँ अहिले मैले भनिहाल्ने आधार छैन होइन। हामी अब यो अलिकति भोलि चाहिँ हामीले सामूहिक तवरबाटै ल्याउनु पर्ने यो निर्णयहरू हुन्। मैले अहिले बोल्ने भन्दा पनि हामी भोलि चाहिँ एउटा सामूहिक आवाजबाट चाहिँ तपाईँहरूको यो प्रश्नको जवाब चाहिँ दिनेछौँ।
हामी मरिमा
गरेर यो मतदाताहरूले तपाईँलाई मत दिइरहँदाखेरि अबको उहाँहरूको मतलाई कदर गर्ने गरी तपाईँहरूको कर्तव्य कसरी बोध गर्नुभएको छ अथवा स्वामित्व कसरी ग्रहण गर्नुहुन्छ? अब
यसैमा म एउटा सोधिहालेँ, जस्तै अब यो सांसद भनिसकेपछि तपाईँ नीति
यो हामी प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 6 बाट निर्वाचन आयोगलाई जुन हामीले एउटा पत्रचार गरेका छौँ, जुन मिति 2082 11/23 विषय निर्वाचन परिणाम घोषणा गरेको सम्बन्धमा श्री निर्वाचन आयोग कान्तिपथ काठमाडौँ। प्रस्तुत विषयमा सम्वत 2082 साल फागुन 21 गते बिहिबारका दिन सम्पन्न भएको प्रतिनिधि सभा सदस्य निर्वाचन 2082मा मोरङ जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 6 को मतगणना आज मिति 82 11/23 गते बिहान 3 बजे समाप्त भएकोले यस क्षेत्र नम्बर 6 मोरङको निर्वाचन परिणाम घोषणा यसै पत्रसाथ पठाइएको बेहोरा सादर अनुरोध छ। चित्रबहादुर गुरुङ, मुख्य निर्वाचन अधिकृत। र साथसाथै म यो एउटा यहाँ विजयी रुबिना आचार्यज्यूको एउटा प्रमाणपत्रको पनि पढेर सुनाउन चाहन्छु। निर्वाचन आयोग निर्वाचन अधिकृतको कार्यालय प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 6 मोरङ जिल्ला प्रमाणपत्र। मोरङ जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 6 बाट प्रतिनिधि सभा सदस्य पदको लागि सम्वत 2082 फागुन महिना 21 गते सम्पन्न निर्वाचनमा तपाईँ श्री रुबिना आचार्यले सबैभन्दा बढी सदर मत प्राप्त गर्नुभएकोले तपाईँ मोरङ जिल्लाको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 6 बाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित हुनुभएको हुँदा यो प्रमाणपत्र प्रदान गरिएको छ। चित्रबहादुर गुरुङ, निर्वाचन अधिकृत, मुख्य निर्वाचन अधिकृत। यति सम्वत 2082 फागुन 23 गते रोज 7 शुभम। धन्यवाद।
आप्की बार बालेन सरकार।
गर्ने घन्टी निर्वाचन चिन्ह भएका राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिक दलका उम्मेद्वार श्री रुबिना आचार्य प्रतिनिधि सभा सदस्य पदमा विजयी भएको घोषणा गर्दछु। मिति 2082 11 23 बिहानको अहिले 3 बजे सिद्धिएको र अहिले 7:30 को समय। स्थान आदर्श मावि विराटनगर 7 मतगणना स्थल। म मुख्य निर्वाचन अधिकृत चित्रबहादुर गुरुङ। 40 13 बलराम खवास नागरिक उन्मुक्ति पार्टी नेपाल चकिया जातो 118। 14 बद्री पासवान आम जनता पार्टी सार्वभौम नागरिक पार्टी गाढा निलो कलरको गोलाकारभित्र 24 किलाको चक्र 200। 3 उपेन्द्र कुमार राई नेपाली कम्युनिस्ट पार्टी 5 कुने तारा 1716। 4 रुबिना आचार्य राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी 55,513। 5 सबिन निरौला राष्ट्रिय प्रजातन्त्र पार्टी हलो 2092। 6 राजको भाले 62। 9 मातृका पौडेल श्रम संस्कृति पार्टी अञ्जुलीमा रहेको माटो 3000। नेपाल कम्युनिस्ट पार्टी माओवादी गोलो घेराभित्र 2 पात भएको गुलाबको फुल। केही समयको लागि ध्यान आकर्षण गराउन चाहन्छु। निर्वाचन आयोग क्षेत्र नम्बर 6 मोरङको तर्फबाट। हेलो।
हिजो बेलुका पनि त्यसै गरिराखेको छ चार नम्बरमा।
भित्रै हो। भित्रै।